यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्कपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसोन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्।
अथ नवम अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसपछिको घटना पनि सुन्नुहोस्। इन्द्रादि 33 कोटी देवताले श्री महादेवले सतीदेवीलाई पिठ्युमा बोकी पृथ्वी भ्रमण गर्दै हिँडेको देखि वैकुण्ठमा गएर विष्णु भगवानसँग बिन्ती गरे, हे भगवान, यति बेला श्री महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पिठ्युमा लिएर ब्रह्माण्ड घुमिरहनु भएको छ। जबसम्म सतीदेवीको शरीर शिवजीसँग रहला तबसम्म श्री महादेवले यसै गरी सतीलाई बोकेर भ्रमण गरिरहनुहुनेछ। यसकारण हजुरले सतीदेवीको शरीरमा झिङ्गा उत्पत्ति गराई सतीदेवीको शरीरलाई गलाएर टुक्रा टुक्रा पार्दै पतन गरिदिनुहोस्। यसरी इन्द्रादि देवताहरूले भनेको वचन सुनि भगवान विष्णुले आज्ञा गर्नुभयो, हे इन्द्रादि देवता हो, तपाईहरूले ठिक भन्नुभयो। अब म झिङ्गा उत्पत्ति गरी सतीदेवीको शरीर गलाउँछु, चिन्ता नलिनुहोस्। अब तपाईहरू आफ्ना लोकमा जानुहोस्। श्री विष्णुले यस्तो आज्ञा गरेको सुनि इन्द्रादि देवताहरूले हवस् भन्दै विष्णुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना आश्रमतिर जाँदा भए। त्यसपछि विष्णुले आफ्नो विचार अनुसार झिङ्गाहरू उत्पत्ति गरी सतीदेवीको शरीरमा औँसा पारिदिनुभयो। त्यसपछि सतीदेवीको अङ्ग खण्ड खण्ड भई पतन हुन थाल्यो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक शक्तिपीठ उत्पन्न भए। यसका साथै चतुर्मुख ब्रह्माले त्यस त्यस ठाउँमा एक एक स्वयम्भूलिङ्ग पनि उत्पत्ति गराउनुभयो। सबैभन्दा पहिले नेपाल खण्डमा गुह्यस्थान पतन भयो। यसको प्रभावले नेपाल खण्डमा नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर कलियुगमा 33 कोटी देवता भई प्रख्यात हुनु भनी वरदान दिनुभयो। फेरि कामरूपमा गई वक्षस्थल पतन भयो। यसको परिमाण स्वरूप कामरूपीठमा कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातल यी तिनै लोकमा यक्षगणका नामले प्रख्यात हुनु भनी वरदान दिनुभयो। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्ष देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। यस पुण्यभूमिमा गन्धर्वगण आई गीत सङ्गीतको गायन र वाद्यवादन गरी तपस्या गरे। यसबाट ईश्वरी प्रसन्न भई वाक्सिद्धि होस् भनेर वरदान दिनुभयो। फेरि पौरबन्धनमा गई दाहिने कान पतन भयो। यसका प्रभावले पौरबन्धनमा पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सक्नु भनेर वरदान दिनुभयो। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। यसको प्रभावले कश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा किन्नर आदि गई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोकामना सिद्धि हवस् भनेर वरदान दिनुभयो। फेरि कनौजमा गई शरीरको छाला पतन भयो। यसले गर्दा कनौजमा कान्यकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्रयोगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। यस मोक्षभूमिमा लङ्काका पति रावण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोक जित्न सक्नु भनेर वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गई बायाँ आँखा पतन भयो। यसका प्रभावले पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो।
यस पुण्यभूमिमा गन्धर्व आई नाचगान गरी तपस्या गरी ईश्वरी प्रसन्न भई इन्द्रको अगाडि सङ्गीतमा कहिल्यै नचुक्नु भनेर वरदान दिनुभयो। फेरि चामुण्डा चलमा गई दायाँतर्फको नङ पतन भयो। चामुण्डा चलपीठ पुकम्बी देवी कालिका योगिनी इच्छा विरूपेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। यस सिद्धभूमिमा नारद ऋषि आई तपस्या गरे। नारद ऋषिको तपस्याबाट ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि हवस् भनेर वरदान दिनुभयो। फेरि अस्तातकमा गई दाहिने हात पतन भयो। यसका प्रभावले अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। यस पुण्यभूमिमा राधिका गण आई तपस्या गरे। यस तपस्याबाट ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण तिमीहरूका दाहिना हुन् भनेर वरदान दिनुभयो। फेरि एकावरमा गई सतीदेवीको बायाँतर्फको नङ पतन भयो। यसले गर्दा एकावरपीठ सिद्धेश्वरी देवी सिद्धेश्वरी योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कर्णवीर आदि श्मशान गई तपस्या गरे। उनीहरूको तपस्याबाट ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दहन गर्न सक्नु भनेर वरदान दिनुभयो। फेरि त्रिस्वेत्तमा गई सतीदेवीको कम्मर मुनिको तल्लो भाग पतन भयो। यसकारण यहाँ त्रिवेत्त पीठ महाकालीश्वरी देवी विकटानन्द योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यमराज गई नाना उपचारले पूजा गरी तपस्या गरी ईश्वरी प्रसन्न भई ब्रह्माण्डको सृष्टि संहार गर्न सक्नु भनेर वरदान दिनुभयो। फेरि कामरोष्टामा गएर सतीदेवीको घाँटी पतन भयो। यस स्थानमा कामरोष्टपीठ कामिनी देवी कालिका योगिनी कालेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। यस पुण्यभूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गर्नुभयो। यस तपस्याबाट ईश्वरी प्रसन्न भई सृष्टिको स्थान हुनु भनेर वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा पुगेर सतीदेवीको दायाँ पाउ पतन भयो। यसका प्रभावले यहाँ कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा चतुर्मुखी ब्रह्मा आई नाना यज्ञ आदि गरी तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई ब्रह्माजीलाई वर माग भन्नुभयो। यस अवसरमा ब्रह्माले हे ईश्वरी, म स्वर्ग मर्त्य पाताल तिनै लोकको सृष्टिकर्ता हुन पाऊँ भनी वरदान माग्नुभयो। ईश्वरी प्रसन्न भई तथास्तु भन्नुभयो। फेरि भृगुमा गएपछि सतीदेवीका माथिल्ला दाँत पतन भए। यसले गर्दा भृगुपीठ मीनाक्षी देवी ब्रह्मदेया योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा धर्मदत्त आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिनुभयो। यसरी माता सतीदेवीको अङ्ग पतन हुँदै जाँदा पीठमा गई तालु पतन भयो। यसले गर्दा त्रिपीठ श्रीप्रदा देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टवसु गई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। अष्टवसुले इच्छा सिद्धि हवस् भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिनुभयो। यस क्रममा फेरि श्री महादेव एकावरमा आइपुगेपछि नाभि सहित आमाशय पनि पतन भयो। यसका प्रभावले एकावर पीठ एकावरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। यस पुण्यमा नागहरू आई रत्न आदि चढाएर पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। नागहरूले सप्त पातालको अधिपतित्व पाऊँ भनी वरदान मागे। ईश्वरी तथास्तु भनी वरदान दिनुभयो। फेरि सतीदेवीको अङ्ग पतन हुँदै जाँदा जालन्धरमा गई तल्लो ओठ पतन भयो। यसले गर्दा जालन्धरमा जालन्धर पीठे जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा कामधेनु गाईले तपस्या गरिन्। उनले नित्य मेरो दुध गोबर गहुँ पवित्र हवस् भनी वरदान माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। श्री महादेवले सतीदेवीलाई बोकेर संसार भ्रमण गर्ने क्रममा मल्लवीमा पुग्दा बायाँ पैतला पतन भयो। यसले गर्दा यहाँ मल्लवी पीठ महाकाली देवी कराना योगिनी भूपालेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। द्वादशादित्यहरूले 12 महिनाभरि अधिपति रहन पाऊ भनी वरदान माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। कुशलान्तमा गएर सतीदेवीको शिरबाट केश पतन भयो। यसकारण यहाँ कुशलान्त पीठ श्याम शान्त काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। यस सिद्धभूमिमा अश्विनी आदि 27 नक्षत्र आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। ईश्वरीसँग 27 नक्षत्रले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनेर वरदान मागे। ईश्वरी तथास्तु भनी वरदान दिनुभयो। फेरि देवी कोटमा पुगेपछि सतीदेवीको देब्रे घुँडो पनि पतन भयो। यसले गर्दा देवी कोटपीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा मेषादि 12 राशि आई तपस्या गरे ईश्वरी प्रसन्न भई राशिहरूलाई वरदान ल्याऊ भन्नुभयो र राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। सतीदेवीको अङ्ग पतन हुँदै जाँदा गोकर्णमा गई बायाँ कान पतन भयो। यसकारण यहाँ गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। यस पुण्यभूमिमा विष्कुम्बादि योगहरूले तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। योगहरूले ज्योतिष शास्त्रहरू हाम्रा अधीनमा रहोस् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मातुलेश्वरमा गई सतीदेवीको दाहिने स्तन पतन भयो। यसले गर्दा मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। यस रत्नभूमिमा कश्यपादि ऋषिहरू आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। ऋषिहरूले चारै वेद हाम्रा अधीनमा होऊन् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। यसै गरी अट्टहासमा गई तल्ला दाँत पनि पतन भए। यसले गर्दा यहाँ अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी भूतेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरू आई जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी यसबाट प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। बागमती आदि नदीहरूले हामीहरूलाई भुक्ति मुक्तिको अधिकार होस् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वम्भरमा पुगेपछि बायाँ स्तन पनि पतन भयो। यहाँ विश्वपीठ भुवनेश्वरी देवी भुवनायोगिनी कृष्णेश्वरेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। श्रीकृष्ण आई तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। श्रीकृष्णले तीन लोकका स्त्रीहरू मलाई देखि मोहित हुन् भनी वरदान माग्नुभयो। ईश्वरी तथास्तु भनी वरदान दिनुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां पीठोत्पत्ति वर्णनं नाम नवमोऽध्यायः।
सबैजना भक्तहरूले हातमा पुष्पाञ्जली लिनुहोस्। अथ पुष्पाञ्जली उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। काले वर्षन्तु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निःशेषजाड्यापहाम्। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।